हेलो एन्ड नमस्ते, welcome back to another new video। आज पनि सदा चाहिँ तपाईँहरू सामु एउटा नयाँ इन्फर्मेटिभ भिडियो लिएर आएको छु। कृपया भिडियो चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। आज चाहिँ म एकदम एक्साइटमेन्टको साथमा तपाईँहरू सामु रुममै बसेर तपाईँहरूलाई एउटा नयाँ इन्फर्मेसन दिन आएको छु। अनि म एकदम एक्साइटेड पनि छु किनकि मैले युट्युबको जर्नी स्टार्ट गरिसकेपछि यो कुराहरूलाई चाहिँ अलिकति आफ्नो एक्सपिरियन्स पनि मानिरहेको छु हैन। यो युट्युबमा अलिअलि काम गर्न थालिसकेपछि मैले यो युट्युबको बारेमा पनि आफूले लिएको ज्ञानहरूलाई चाहिँ तपाईँहरू सामु चाहिँ सेयर गर्दैछु। आज चाहिँ हामी विशेष गरी युट्युबबाट अर्निङ स्टार्ट चाहिँ कसरी गर्न सकिन्छ, how to start to earning from YouTube भन्ने सब्जेक्टमा चाहिँ हामी कुरा गर्दैछौँ। अनि अहिले चाहिँ मेरो युट्युबको जर्नी स्टार्ट गरेको पनि अलमोस्ट 3 इयर्स कम्प्लिट हुन लागिसकेको छ। जति पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छ, फ्यामिली मेम्बर बनिदिनु भएको छ, उहाँहरूको लागि चाहिँ धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु म। हाम्रो चाहिँ अहिले चाहिँ फ्यामिली मेम्बर भनेको चाहिँ 2600 पुगिसकेको छ। तपाईँहरूको यस्तै माया सपोर्टको अपेक्षा सदैव म राख्नेछु। तपाईँहरूलाई मैले सकेको मैले तपाईँहरूलाई मिलेसम्म, मेरो समय मिलेसम्म तपाईँहरूलाई मैले यस्तै किसिमको इन्फर्मेसनहरू दिने नै छु हैन। रोमानियाको बारेमा होस् या कुनै न कुनै मैले जानेको बारेमा चाहिँ मैले एक्सपिरियन्स सेयर गर्ने एउटा प्लेटफर्म भएको छ मेरो युट्युब चाहिँ अहिलेको लागि हैन। यदि तपाईँहरू पनि युट्युबको जर्नी स्टार्ट गर्दै हुनुहुन्छ भने चाहिँ स्टार्ट गरिहाल्नु। तपाईँहरूले सुरुमा स्टार्ट गर्न गाह्रो हुन्छ, स्टार्ट गरिसकेपछि चाहिँ तपाईँहरूलाई बानी हुन्छ सबै चिजको, एभ्रिथिङको चाहिँ के हुँदो रहेछ भन्दाखेरि स्टार्ट गर्नलाई चाहिँ अलिकति गाह्रो हुन्छ, स्टार्ट गरिसकेपछि चाहिँ त्यो चाहिँ जस्तो सुकै भए पनि अगाडि बढ्छ क्या। त्यो हुँदाखेरि चाहिँ कसले कस्तो भन्छ, के गर्छ, के भन्छ भन्ने कुराहरूलाई चाहिँ इग्नोर गरेर चाहिँ तपाईँहरूलाई चाहिँ इच्छा छ भने चाहिँ तपाईँहरूको इच्छा लागेको फिल्डमा तपाईँले चाहिँ युट्युब स्टार्ट गर्न सक्नुहुन्छ। जस्तै अब कसैलाई भ्लगिङ मनपर्छ होला, कसैलाई फुड च्यानलहरू क्रिएट गर्न सक्नुहुन्छ तपाईँहरूले, डान्सिङ अथवा हुन्छ नि म्युजिक भिडियोको कभरहरू अथवा सिङ्गिङ हैन। तपाईँले एभ्री अब अलि टेक्निकल च्यानलहरू हुन्छ, तपाईँले अब हुन्छ नि त तपाईँ केसँग रिलेटेड हुनुहुन्छ हैन, त्योसँग चाहिँ रिलेटेड तपाईँले भिडियोहरू बनाउनु भयो भने चाहिँ जे होस् अडियन्सहरूले पनि तपाईँलाई हुन्छ नि त माया दिन सक्नुहुन्छ। त्यो हुँदाखेरि चाहिँ यदि तपाईँहरूले चाहिँ युट्युब जर्नी स्टार्ट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले आजैबाट स्टार्ट गर्नुहोस् हैन। मैले पनि स्टार्ट त पहिल्यैबाट गर्न खोजेको थियो, तर यो चाहिँ हुन्छ नि त सबै चिजको टाइमिङ नमिलिसकेपछि यो कुराहरू चाहिँ पोसिबल हुँदैन हैन। तर मिलेसम्म चाहिँ तपाईँहरूले चाहिँ ट्राई गर्नु। मैले पनि अब स्टार्टिङमा भ्लग बनाउँछु भनेर स्टार्ट गरेको थिएँ। त्यो भ्लग भन्दा पनि अनि पछि मलाई इम्पोर्टेन्ट चाहिँ के लाग्यो भन्दाखेरि रोमानियाको बारेमा इन्फर्मेसन को लागि चाहिँ अलिकति बेटर लाग्यो, किनकि त्यो भनेको चाहिँ जति पनि नेपालीहरू यहाँ विदेश अथवा रोमानियामा आउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ केही न केही इन्फर्मेसन चाहिँ मबाट पनि लिगोस्, मैले यहाँ गरेको एक्सपिरियन्स एक्सप्लोर गर्छु अनि त्योबाट चाहिँ त केही न केही इन्फर्मेसनहरू चाहिँ पक्कै हुन्छ भन्ने हिसाबले चाहिँ मैले यसरी स्टार्ट गरेको थियो। फाइनली आजको दिनमा चाहिँ मैले गुगल एडसेन्स पनि रिसिभ गरिसकेको छु। मेरो च्यानल चाहिँ फाइनली मोनिटाइज भइसकेको छ। अब चाहिँ कुरा गरौँ हामी गुगल एडसेन्सको कोडको बारेमा। तपाईँले यो गुगल एडसेन्स कोड चाहिँ कसरी पाउन सक्नुहुन्छ भन्दाखेरि यदि तपाईँ मोनिटाइजेसन भइसकेको छ तपाईँको च्यानल, यसको मतलब के हो भन्दाखेरि तपाईँको सब्सक्राइबर 1K पुग्नुपर्छ, वाचिङ our चाहिँ तपाईँको 4K पुग्नुपर्छ, बल्ल युट्युबले तपाईँलाई चाहिँ गुगल एडसेन्स कोडको लागि रिक्वेस्ट गर्छ। तपाईँले जुन युट्युब च्यानल क्रिएट गर्नुभएको छ त्यो टाइममा तपाईँको नम्बर र तपाईँको एड्रेसहरू राख्नुपर्ने हुन्छ। त्यो जुन एड्रेसहरू, इमेल एड्रेसहरू अथवा तपाईँको एड्रेसहरू राखेको छ त्यो अनुसारले तपाईँलाई इमेल गर्छ युट्युब टिमले। तपाईँको चाहिँ अब युट्युब पार्टनरमा चाहिँ तपाईँ चाहिँ जोडिन सक्नुहुन्छ भनेर चाहिँ तपाईँलाई चाहिँ यस्तो प्रकारको चाहिँ एउटा मेल गर्छ। त्यसपछि चाहिँ तपाईँले त्यो मेलमा चाहिँ गएर तपाईँले एउटा गुगल एडसेन्स फर्म भर्नुपर्ने हुन्छ, तपाईँको अकाउन्ट बनाउनु पर्ने हुन्छ गुगल एडसेन्सको। त्यसमा चाहिँ तपाईँले आफ्नो नम्बर, आफ्नो कन्ट्याक्ट नम्बर, त्यसपछि आफ्नो एड्रेस हैन, आफ्नो नाम, एभ्रिथिङ डकुमेन्टहरू उनीहरूले के के रिक्वायर गरेको छ त्यसमा तपाईँले फुलफिल गर्ने। त्यसपछि तपाईँको फर्म भरेको विदिन 30 डेजमा तपाईँको एड्रेसमा यो चिठी आइपुग्छ, जसमा चाहिँ तपाईँको एडसेन्स पिन हुन्छ। त्यो पिन भनेको चाहिँ तपाईँले के हो भन्दाखेरि तपाईँको एड्रेस कन्फर्मेसनको लागि चाहिँ यो पिन एकदमै इम्पोर्टेन्ट हुन्छ। तपाईँको एड्रेस जुन तपाईँ जुन ठाउँमा बस्नुहुन्छ त्यो ठाउँको एड्रेस कन्फर्मेसनको लागि चाहिँ यो पिनलाई चाहिँ हामीले इन्टर गर्नुपर्ने हुन्छ। त्यो पिन इन्टर गरिसकेपछि तपाईँको बल्ल एड्रेस, तपाईँ जहाँ बस्नुहुन्छ, कुन देशमा बस्नुहुन्छ, कुन ठाउँमा बस्नुहुन्छ, कुन स्ट्रिटमा बस्नुहुन्छ, कुन ठाउँमा बस्नुहुन्छ, सबै कुराको तपाईँको कन्फर्मेसन हुन्छ यो पिन हानिसकेपछि। त्यसपछि युट्युब टिमलाई चाहिँ के थाहा हुन्छ भन्दाखेरि यो पिन हानिसकेपछि चाहिँ तपाईँको एड्रेस चाहिँ यही रहेछ भन्ने कन्फर्मेसन हुन्छ। त्यसपछि चाहिँ तपाईँको यो एडसेन्स पिन जब तपाईँले इन्टर गर्नुहुन्छ त्यसपछि तपाईँको एड्रेस कन्फर्मेसन हुन्छ। त्यसपछि चाहिँ तपाईँको एभ्री मन्थ चाहिँ तपाईँको पेमेन्ट आउन थाल्छ। एभ्री मन्थ तपाईँले कन्टेन्ट कसरी हाल्नु भएको छ, कुन तरिकाले हाल्नु भएको छ हैन, तपाईँले कन्टेन्टलाई कन्टिन्यू गर्नुभयो भने तपाईँको के अरे पैसा पनि अब त्यही अनुसारले आउँछ हैन। कति आउँछ भन्दा पनि तपाईँले कन्टेन्ट कुन क्वान्टिटीमा दिनुभएको छ हैन, कन्टेन्टको क्वान्टिटीको आधारमा अथवा भ्युजको आधारमा त्यसरी पैसा आउने गर्छ। यदि तपाईँले कन्टिन्यू भिडियो हाल्नुहुन्छ भने तपाईँको अर्निङ पनि कन्टिन्यू नै राम्रो हुन्छ। अनि त्यसपछि एउटा कुरा चाहिँ के जोड्न चाहेँ भन्दाखेरि तपाईँहरूले चाहिँ $70 रिच गरिसकेपछि चाहिँ तपाईँको अर्निङ चाहिँ निकाल्न सक्नुहुन्छ, तपाईँले चाहिँ विथड्र गर्न सक्नुहुन्छ, तपाईँको पेमेन्ट विथड्र गर्नुहुन्छ आफ्टर $70, $70 नपुगुन्जेलसम्म चाहिँ तपाईँले चाहिँ आफ्नो अर्निङहरू चाहिँ निकाल्न सक्नुहुन्न। यदि तपाईँहरू पनि नयाँ युट्युब युजर हुनुहुन्छ, युट्युबरहरू, नयाँ युट्युबर, बिगिनर युट्युबरहरू हुनुहुन्छ भने चाहिँ तपाईँलाई यो कुरा जानकारी नहुन सक्छ। त्यही भएर मैले यो कुरा भन्दैछु। मलाई पनि यो कुराहरू थाहा थिएन। फाइनली मैले यो चिठी आफ्टर 30 डेज मैले रिसिभ गरेको थिएँ। यसको लागि पनि मैले धेरै प्रोसेसहरू गरेँ अनि अलिकति गाह्रो, मलाई कुनै पनि नलेज थिएन हैन। त्यो हुँदाखेरि तपाईँहरूलाई केही नलेज पक्कै पनि हुन्छ। यो भइसकेपछि तपाईँहरूले के कुरा याद गर्नु पर्यो भन्दाखेरि तपाईँको 1K subscriber पुगिसकेपछि अनि त्यसपछि 4K watching our पुगिसकेपछि तपाईँहरूको च्यानल मोनिटाइज हुन्छ। त्यसपछि तपाईँलाई युट्युबले चाहिँ तपाईँ युट्युब पार्टनर बन्न सक्नुहुन्छ भनेर एउटा के अरे मेल गर्छ। त्यो मेलमा गइसकेपछि चाहिँ तपाईँले चाहिँ गुगल एडसेन्सको फर्म भर्नुपर्ने हुन्छ, तपाईँको पर्सनल डिटेल्सहरू, एड्रेसहरू, नम्बरहरू राखेर। त्यसपछि चाहिँ तपाईँको यो तपाईँले जुन एड्रेस राख्नुभएको छ त्यो एड्रेसमा उनीहरूले एउटा चिठी नै पठाएको हुन्छ गुगल एडसेन्सको, जसमा चाहिँ पिन हुन्छ, चारवटा पिन हुन्छ। त्यो चारवटा पिन तपाईँले इन्टर गरिसकेपछि चाहिँ तपाईँको चाहिँ एड्रेस चाहिँ भेरिफाई हुन्छ। एड्रेस भेरिफाई भइसकेपछि, कन्फर्मेसन भेरिफाई भइसकेपछि बल्ल तपाईँको अर्निङ स्टार्ट हुन्छ एभ्री मन्थ तपाईँको कन्टेन्टको क्वान्टिटीको आधारमा तपाईँले कसरी कन्टेन्ट दिनुहुन्छ युट्युबमा है त। यो कुराहरू चाहिँ तपाईँले राख्नु पर्यो। यदि तपाईँहरूले युट्युब च्यानल स्टार्ट गर्दै हुनुहुन्छ भने एकदमै छिटो इमिडिएटली स्टार्ट गर्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ तपाईँले युट्युबबाट राम्रो इन्कम गर्न सक्नुहुन्छ। तपाईँहरूले आफ्नो हुन्छ नि यो अहिले युट्युब स्टार्ट गर्नु भनेको चाहिँ आफ्नो इच्छा पुरा गर्नु हो जस्तो फिल लाग्छ है मलाई, किनकि मलाई एकदमै इन्ट्रेस्ट लाग्ने भनेको भ्लगिङ हो होइन।
मलाई त्यो भ्लगिङमा अझै पनि भित्रैबाट गर्नुपर्छ भन्ने चाहिँ लाग्छ, तर त्यो कन्फिडेन्ट चाहिँ छैन ममा होइन। त्यो कन्फिडेन्ट लेभल म बनाउँदैछु, म बनाउँछु अब केही समयपछि। यदि तपाईँहरू पनि अलिकति युट्युबमा केही गर्ने इच्छा छ भने अहिलेबाट स्टार्ट गर्नुहोस्। कसले के भन्छ कस्तो गर्छ भन्नेतिर नलाग्नुहोस्, तपाईँले स्टार्ट गर्नुहोस्, फोकस गर्नुहोस्। तपाईँले पनि यो अवस्था चाहिँ पक्कै पाउन सक्नुहुन्छ। साथीहरू, आजको लागि यति नै। I hope तपाईँहरूले यो भिडियोबाट केही न केही नलेज लिइसक्नुभयो होला होइन। मलाई जहाँसम्म लाग्छ तपाईँलाई यो भिडियो के कस्तो लाग्यो तल कमेन्ट सेक्सनमा लेख्न पनि नबिर्सिनु होला। यदि तपाईँहरूलाई चाहिँ कुनै पनि कुरासँग रिलेटेड कुराहरू जान्न बुझ्न चाहनुहुन्छ भने मबाट म तल मेरो सबै सोसियल मिडियाहरूलाई चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरूले त्यहाँ पनि जोइन गर्न सक्नुहुन्छ, जोडिन सक्नुहुन्छ, मलाई म्यासेज गर्न सक्नुहुन्छ। मैले जानेको बुझेको कुराहरू तपाईँहरूलाई दिनेछु। अन्तिमसम्म मजाले भिडियो हेरिदिनु भयो स्किप नगरिकन, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद। Have a good day.